केबल कार चाहिँ आवश्यक हो कि होइन तपाईँको लागि? तपाईँ त हुन त अब उहाँ नवलपुरको मान्छे, वर्षमा एकचोटि आउनुहुन्छ कि आउनुहुन्न?
हजुर, पाथिभराको दर्शन गर्नलाई साँच्चै हामी हिन्दू भन्दा पनि अब विश्वमा सबैले एउटा मन्दिरमा जानु आस्था राखेर जाने कुरा हो हैन।
त्यो हजुर
गणतन्त्र हामीले ल्याइदिएका थियौँ र पो अहिले नेपालीले हामीलाई मुख छाडेर गाली गर्न पाउनु भएको छ भनेर गणतन्त्र ल्याउँदै गर्दा उहाँहरूले नेपाली स्वतन्त्र भयो भनेको होइन।
हजुर
साँच्चै नै कानुन लाग्ने हो भने यो सत्तामा बसेका छन् नि जुन एमाले र काङ्ग्रेस, यी सहकारी ठगी, सत्तामा बसेर सहकारी ठग्ने अनि यिनीहरूलाई जेलमा हालेर यिनीहरूको सम्पत्ति छानबिन गरेर बेचेर यी जनताको पैसा फिर्ता हुनुपर्छ।
हजुर हजुर।
जसको हिजो घरमा खाने चामल थिएन, आज उहाँहरूका बङ्गला गाडी छन्, उहाँहरूका छोराछोरी विदेश छन्। आज जनता जसले भोट हालेर जितायो नि ती जनता आज सडकमा छन्। म त थुनामा बसिसकेको मान्छे, मलाई थुन्नसँग, मलाई मर्न त डर छैन, थुन्नसँग के को डर?
यही ठाउँमा एउटा देशको विरुद्धमा छ, एउटा देशको पक्षमा छ।
हजुर, हो, एउटा देशको पक्षमा छ, एउटा जो सत्ता पक्षमा छ, आज यो विश्वको सबैभन्दा चरम भ्रष्टाचार गर्ने व्यक्ति भनेर चिनिएको छ यही झापा जिल्लाको।
को यही झापा जिल्लाको। दर्शक नमस्कार, म तपाईँहरूको कार्यक्रम सञ्चालक शुभचिन्तक विनोद थापा उपस्थित भइसकेको छु। सदा चाहिँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज पनि तपाईँसँग कुराकानी गर्नका लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका महिला विभाग प्रमुख हुनुहुन्छ विष्णु बोहरा, जो नवलपुरबाट हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ तपाईँ?
हजुर ठिकै छ, हजुरलाई?
म एकदम आरामै छु, म पनि आरामै छु। तपाईँलाई नवलपुरबाट हुँदै झापासम्म आउनुभयो, जुन स्थानमा चाहिँ अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँ गृहस्थान भनेर चिनिन्छ।
हजुर हजुर हजुर।
यहाँहरूलाई कस्तो लागिरहेछ यो स्थानमा आउँदा चाहिँ?
यो स्थानमा आउँदा मैले दुईटा कुरा देखेँ।
हजुर
एउटा केपी ओली जसले यो देशको नेतृत्व गर्नका निम्ति, म नेता बन्छु भन्नका निम्ति 14 वर्ष साधारण मान्छेलाई मारेर जेल बसेर नेता बन्नुभयो।
हजुर
यही क्षेत्रमा अर्को एउटा त्यस्तो महान व्यक्ति देखेँ जसले सर्वहारा भुइँ मान्छे बाँच्नुपर्छ, न्याय पाउनुपर्छ, यो देशमा अन्याय र अत्याचार बढ्यो, अब आफ्नो निम्ति आफै लड्नुपर्छ, जाग भनेर एउटा महान पुरुषको जन्म भएको देखेँ मैले।
हजुर।
यो एउटै क्षेत्रमा दुईटा मान्छे देखेँ मैले।
आहा, यही ठाउँमा एउटा देशको विरुद्धमा छ, एउटा देशको पक्षमा छ।
हजुर, हो, एउटा देशको पक्षमा छ, एउटा जो सत्ता पक्षमा छ, आज यो विश्वको सबैभन्दा चरम भ्रष्टाचार गर्ने व्यक्ति भनेर चिनिएको छ यही झापा जिल्लाको, जो हाल अहिले सत्तामा बसेर प्रधानमन्त्री हुनुहुन्छ।
को यही झापा जिल्लाको।
यही झापा जिल्लाकै एउटा व्यवसायी, एउटा नागरिक हुनुहुन्छ जो यो देश बचाउनुपर्छ, यो देश बाँच्नुपर्छ, यहाँ भएका सर्वहारा भुइँ मान्छेहरूले न्याय पाउनुपर्छ, यो देशमा अन्याय र अत्याचार बढ्यो, हामीले यो देश र देशमा भएको अन्याय अत्याचार, यो भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर एउटा जो दुर्गा प्रसाई दाजु हुनुहुन्छ। मैले दुईटा कुरा देखेँ यहाँनिर आएर। अनि यहाँनिर आएर मैले एउटा अर्को कुरा पनि देखेँ, जो हाम्रा प्रधानमन्त्रीले सुखी नेपाल समृद्ध नेपाल बनाउँछु भन्दै गर्दा यहाँ एउटा अलि तल भ्यु टावर बनाउनु भएको रहेछ।
हजुर हजुर हजुर
त्यो भ्यु टावरबाट मैले देखेँ यहाँका सबै खाली जमिन र झुपडपट्टीहरू मात्र, मैले त्यो कुरा पनि देखेँ। र मैले त्यहाँ त्यो भ्यु टावर देख्दै गर्दा जहाँ नेपालका हुम्ला जुम्लामा एउटा प्रसव पीडा खेपेर बसेका दिदीबहिनीहरूको पीडा सम्झेँ, जहाँनिर आफू महिनावारी हुँदाखेरि एउटा सेफ्टी प्याड नपाएको अवस्था मैले सम्झेको छु, जहाँनिर एउटा यो यही नेपालका कर्णालीमा एउटा झलुङ्गे पुल नभएर तुइन चढेर पढ्ने विद्यार्थीको अवस्था देखेको छु, सम्झेँ मैले त्यहाँनिर।
हजुर हजुर हजुर। नभएर होइन, कस्तो मन छुने कुरा गर्नु।
हजुर
तपाईँ एउटा नवलपुरको मान्छे झापा आउँदा त कमसेकम घुमेर एउटा ऊर्जा होइन, खुसी लिएर भ्यु टावर चढेर फोटो खिचेर जानुपर्ने, तर त्यो किसिमको माहौल देख्नु भएन, यो पाउनु भएन।
हजुर, छैन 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 छैन, त्यस्तो देखिनँ मैले।
किन त्यो भ्यू टावरको लागि चाहिँ तपाईँले जोडिहाल्नुभयो? थोरै कुरा गरौँ होइन।
हजुर,
अहिले यो बनेदेखि, बन्नुभन्दा अगाडिदेखि चाहिँ होइन, आज बनिसक्दा पनि कसैले चाहिँ धेरैले चाहिँ यसको विपक्षमै छन् क्या, यो राम्रो भएन, देशको हितमा छैन, जनताको हितमा छैन, यो के हो खासमा, के हो यो, कसको चाहिँ हितमा छ यो?
अहिले वास्तवमा भन्ने हो भने देश यति जर्जर अवस्थामा छ।
हजुर
यो देशका 60 लाख जनताले, युवा अथवा देशका जनता 60 लाख जनता जो लिगल भिसामा विदेश बाहिरिसके, अरू भागेर इलिगल तरिकाले जाने त कति छन् कति छन्।
हजुर हजुर
यही छिमेकी मुलुक भारतमा गएर भाँडा माझ्नेको सङ्ख्या त कमी नै छैन।
अनि यहाँ भ्यू टावरमा को आएर हेर्नु त्यो भ्यू टावरमा चढ्ने मान्छे हुनु पर्यो नि।
को आएर चढ्ने?
अनि त्यो भ्यू टावरमा 300-400 जना कति हजार मान्छेले रोजगार पाउँछु भनेर 5000 मान्छेले रोजगार पाउँछन् भन्नुभएको छ।
5000 जनालाई रोजगारी दिने भन्नुभएको छ। हजुर
वास्तवमा मैले यो झापामा 5000 मान्छे छन् कि छैनन् भन्ने पनि मलाई लागिसक्यो। अनि कहाँका मान्छेले आएर रोजगार पाउँछन् यहाँ? कस्तो व्यवसायको चलायमान हुन्छ त्यहाँनिर रोजगारको निम्ति? मैले त केही देखिनँ। अहिले भएको वास्तवमा यहाँका यी खेतहरू पनि सबै बाँझा देखिरहेको छु, भएका यी हिजोदेखिका चलिरहेका व्यवसायका सटरहरू सबै बन्द भएको देखिरहेको छु।
हजुर।
अनि उहाँको भ्यू टावरले दिने सन्देश के हो,
विकास के हो?
विकास के हो?
सबै क्वेसन मार्कले चाहिँ घेरिएको छ।
यहाँ क्वेसनभन्दा अरू केही छैन।
त्यसै गरी अब त यहाँ भ्यू टावर, ताप्लेजुङमा केबल कार, अहिलेका विकास भनौँ कि विनाश भनौँ, सामाजिक सञ्जालमा यिनै कुरा मात्र छन्।
केबल कार, हजुर, यही नै कुरा छ।
के छ यो केबल कार चाहिँ आवश्यक हो कि होइन तपाईँको लागि?
हजुर
तपाईँ त हुन त अब उहाँ नवलपुरको मान्छे, वर्षमा एकचोटि आउनुहुन्छ कि आउनुहुन्न त्यो?
हजुर। पाथिभराको दर्शन गर्नलाई साँच्चै हामी हिन्दू भन्दा पनि अब विश्वमा सबैले एउटा मन्दिरमा जानु आस्था राखेर जाने कुरा हो होइन।
हजुर हजुर
हिजोदेखिको परम्परा त्यहाँ त्यो मन्दिरमा हिँडेर जाँदै गर्दा त्यहाँका केही जनताहरूले आफूले व्यवसाय गरी खाने भाँडो मेटिँदै पनि छ।
हजुर
त्यहाँ सयौँ घरहरूले कसैले चिया बेचेका थियो होला, कसैले सानातिना होटल चलाइराखेका थियो होला। त्यो एउटा चन्द्र ढकालले केबुल कार जोड्दै गर्दा उहाँलाई होला 2-3 करोड नाफा होला, तर त्यहाँका बासिन्दा त बेरोजगार भए नि, रित्तिए त।
हजुर। रित्तिए,
यो कुरा हाम्रो प्रधानमन्त्रीले सोच्नु पर्थ्यो, सोच्नु भएन।
सोच्नु भएन।
उहाँले जहिले पनि
90% त्यहाँको, 80% त्यहाँका जनतालाई नै मुख्य प्राथमिकता दिने पनि भन्नुभएको छ नि त।
अनि जसले 90% कुरा गर्नुहुन्छ, यदि 90% कुरा गर्नुहुन्छ भने त्यहाँका जनतासित गएर उहाँले कहिले सोध्नु भएको छ?
हजुर।
केबुल कार उहाँ जनताकै लागि बनेको प्रधानमन्त्री हो भने उहाँले त्यहाँनिर गएर सोध्नु पर्थ्यो, यो ठाउँको लागि केबुल कार लायक छ कि छैन, राख्नुपर्ने हो कि होइन भनेर सोधिनु पर्थ्यो नि। किन सोध्नु भएन?
त्यहाँका जनताको लागि बनाइएको हो कि उनीहरूले चाहिँ होइन कहाँको लागि बनाइएको भन्ने पनि भयो नि त।
वास्तवमा कहाँको लागि बनाइयो, के का लागि बनाइयो भन्दा पनि आफ्नो स्वार्थको निम्ति उहाँले त्यो बजेटबाट आफ्ना कार्यकर्ता पाल्नलाई पैसा त्यो त्यही गर्नको लागि मात्र हो।
अब त्यहाँका जनताको लागि बनाएको भए त त्यहाँका जनताले हजुर मात्र बनाइएको। यसो भन्दै गर्दा भोलि फेरि तपाईँलाई अहिले त सामाजिक सञ्जालको नयाँ नियमन ल्याएको छ, विधेयक ल्याएको छ, बोल्न पाइँदैन, जे पाए त्यही भनेको छ।
सुनेको छु मैले अस्ति विधेयकमा अब पास भएको छ अरे, अहिलेका अब नेताहरूलाई गाली गर्न पाइँदैन भनेर।
हजुर
उहाँहरू आफैले भन्नुहुन्छ गणतन्त्र हामीले ल्याइदिएका थियौँ र पो अहिले नेपालीले हामीलाई मुख छाडेर गाली गर्न पाउनु भएको छ भनेर।
हजुर
गणतन्त्र ल्याउँदै गर्दा उहाँहरूले नेपाली स्वतन्त्र भयो भनेको होइन, गणतन्त्रमा बोल्न पाइन्छ भनेको होइन।
हजुर हजुर
गणतन्त्रमा आउँदै गर्दा यो विधेयकमा पास हुनपर्छ भने सबैभन्दा पहिला कानुन केपी ओलीलाई लाग्नुपर्छ। बोलेकै भरमा थुन्न पाइने, बोलेकै भरमा के गरे जेल गएर बस्नुपर्छ भने त बोलेको भरमा कानुन लाग्छ र जेल गर्नुपर्छ भने भाइ मलाई बाहिर गएर थुन्ने न त मलाई मर्नसँग डर छैन, म त टाउकोमा कफन बाँधेर हिँडेको मान्छे हो। यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर मैले यहीँबाट भन्छु, तपाईँको यो मिडियाबाटै भन्छु, सरकार मलाई मर्नसँग डर छैन।
हजुर हजुर
हामी चुलो चौकोमा सीमित भएका दिदीबहिनीहरू, हामीले आफ्नो बाउबाजेले कमाएको झिटी ब्याङ्कमा राखेर केही व्यवसाय गर्छौँ, आफ्नो परिवारसँगै बस्छौँ भन्दा आज यो राज्यले हामीलाई यो अवस्थामा पुर्यायो। हिजो विश्वव्यापी महामारी कोरोना आयो, सबै जनता घरभित्र बस भनेर भन्यो।
हजुर
उनीहरूले घरभित्र बस्न भने हामी बस्यौँ। अनि त्यसपछि के गर्यो, हाम्रो 8%मा भएको लोन हामीलाई नसोधिकन 22% बनाइयो। अनि हामी कहाँ आउनु पर्यो? सडकमा आउनु पर्यो। अनि अझ हामीलाई लगेर थुन्ने भन्ने, म त थुनामा बसिसकेको मान्छे, मलाई थुन्नसँग, मलाई मर्न त डर छैन, थुन्नसँग के को डर? मैले भन्छु साँच्चै नै कानुन लाग्ने हो भने यो सत्तामा बसेका छन् नि जुन एमाले र काङ्ग्रेस, यी सहकारी ठगी, सत्तामा बसेर सहकारी ठग्ने, अनि यिनीहरूलाई जेलमा हालेर यिनीहरूको सम्पत्ति छानबिन गरेर बेचेर यी जनताको पैसा फिर्ता हुनुपर्छ।
यो जुन हजुर हजुर
मैले बोलेर हुन्छ भने मलाई थुनिनसँग डर छैन।
सुरुवात नेताहरूबाट गर्नु पर्यो। यो विधेयक यदि लागू हुने भयो भने जनताबाट होइन,
हो, लागु हुने हो भने नेताबाट गर्नु पर्यो,
पक्षमा छैन तपाईँहरूको पक्षमा यो विधेयक।
छैन हामी बोल्ने हो, हामी
हजुर, डराउनु हुँदैन, यो विधेयक पारित होस् कि नहोस् तपाईँहरू बोल्न छाड्नु हुँदैन।
छाड्दैनौँ हामी।
तपाईँ एउटा महिला हुनुहुन्छ र बारम्बार हामीले पनि थाहा पाउँछौँ तपाईँ पटक पटक आन्दोलनकारीका रूपमा उत्रिँदाखेरि चाहिँ होइन, यो सरकारका विरुद्धमा बोल्दाखेरि पटक पटक थुनिनु भएको छ होइन।
हजुर हजुर,
हुन्छ नि, अब यत्तिका धेरै कठिनाइहरू भोगिरहनु भएको छ, किन लागिरहनु यो अभियानमा चाहिँ के छ त्यस? तपाईँ अब होइन एउटा व्यवसायी मान्छे, नवलपुरमा एउटा महिला हुनुहुन्छ, पक्कै आफ्नै बेग्लै जीवन होला तपाईँको, एउटा जीवन जीविकोपार्जन गर्ने स्रोतहरू होला, तर अभियानमै जोडिनुको मुख्य कारण चाहिँ कहाँबाट आउनुभएछ अभियानमा तपाईँ?
हजुर, वास्तवमा यो रहरभन्दा बाध्यता हो।
हजुर।
यो राज्यले हाम्रो यो कुनै व्यक्तिसँग, ब्याङ्कसँग, सहकारीसँगको यो लडाइँ नै होइन। हामीलाई भन्नुहुन्छ उहाँहरूले ऋण खाएर तिर्नु पर्दैन, हेर ऋण खाएर तिर्न पर्दैन भनेर अभियानमा हिँडेका छन्, उनीहरूलाई शरम छैन भन्नुहुन्छ। उहाँहरूलाई चेतना हुन जरुरी छ। जसले भन्नुहुन्छ नि उहाँका छोराछोरीहरू आज 45 डिग्रीको खाडी मुलुकमा गएर काम गरेर पठाएको पैसाले उहाँले भन्नुभयो, त्यसै पनि राज्यले त हाम्रो टाउकोमा त 86-87 हजार त ऋण लगाइदिएको छ त, जसले मलाई ऋणै छैन भनेको छ होइन।
हो।
हामीले त ए बाबा हामी ऋण तिर्छौँ, हामीलाई समय दे, हामी यही नेपालमा आफ्नो देशमा गरी खाने वातावरण गराइदे भनेर भनेको हो नि। म जस्तो महिला जसले राजनीतिकमा र जानेन, आफ्नो व्यवसाय चलाएर बसेको मान्छे सडकमा आउन कसले बनायो?
हजुर। हजुर।
यिनीहरूले बनाएको होइन।
व्यवसाय गर्नुहुन्छ तपाईँ?
त्यो पनि व्यवसाय मान्छे, त्यो पनि आफ्नो बाउबाजेले कमाएको झिटी ब्याङ्कमा राखेर आज करोडौँको सम्पत्ति लाखमा राखेर हामीलाई दुनियाँभरको मानसिक तनाव दिएर हामीलाई यो के सडकमा आउन बाध्य भएको होइन।
हजुर। हजुर।
यदि यी देशभरिका आज 95% त जनता ऋण छन्, जसले मैले ऋण खाएको छैन भन्नुभएको छ नि, उहाँहरूलाई मैले भन्न चाहन्छु, आज यदि दुर्गा प्रसाईले 79 साल फागुन 1 गते यो अभियान सुरु गर्नुहुन्थेन भने नि यो देशका 50% मान्छे झुन्डेर मर्थे, बिखाएर मर्थे, डिप्रेसनको शिकार त अहिले पनि छन्।
हजुर। हजुर। हजुर।
बिहानदेखि साँझसम्म नि दुर्गा प्रसाई के बोल्छ भनेर टिभी हेरेर मोबाइल हेरेर बस्छन् क्या, ढोका थुनेर। अनि त्यसपछि यो कसले बनायो? यही सरकारले बनाएको होइन।
दुर्गा प्रसाईले जे होस् जनताहरू बचाएको छन्, तपाईँको विश्वास हुनुहुन्छ?
एकदम विश्वास तपाईँले देख्नु भएको छैन, यो प्रत्यक्ष। यो देशमा दुर्गा प्रसाई जस्तो व्यवसायी मान्छेहरू छैनन्, दुर्गा प्रसाई जस्तो धनी मान्छेहरू भएनन्
दुर्गा प्रसाईभन्दा धनी करोडौँ मालिक छन् नि यहाँ।
हो। अनि हिजो 79 सालभन्दा अगाडि म राजनीतिक विश्लेषक, म सामाजिक अभियन्ता, म यो देशको नेता, मेरो राजनीतिकमा म राष्ट्रवादी, म देशप्रेमी, म राष्ट्रभक्ति, मैले मेरो राजनीति करियर यति वर्ष भन्ने तिनीहरूलाई पनि म भन्न चाहन्छु कि उहाँहरूको मुखमा बिर्को किन लागेको थियो?
हजुर। राष्ट्रवादी, म देशप्रेमी, के गर्यो?
किन यी सर्वहारा भुइँ मान्छे के गरेर देख्नु भएन उहाँहरूले? यिनै आज जहाँ जहाँ जे जे भन्नुभएको छ उहाँहरूले यिनै सर्वहारा भुइँ मान्छेको छातीमा टेकेर सत्तामा पुग्नु भएन।
हजुर। हजुर, एउटा एक्लो व्यक्ति दुर्गा प्रसाईले देश हल्लाएको छ।
आज दुर्गा प्रसाई बोल्दा अराजक भनिदिने, दुर्गा प्रसाई माफिया भनिदिने, यिनीहरूलाई शरम लाग्नु पर्दैन?
त्यही त यति धेरै राम्रा काम गर्नुहुन्छ भन्नुहुन्छ तपाईँहरू, तर किन चाहिँ पुरै सिङ्गो सरकार दुर्गा प्रसाईको विरुद्धमा छन् होइन?
हजुर,
धेरै अझै पनि नागरिकहरू पनि दुर्गा प्रसाईलाई खुलेर समर्थन गर्दैनन्, मैदानमा देखिँदैनन्।
अब यहाँनिर यस्तो छ नि त, 35 वर्षसम्म हामीले पनि कुनै न कुनै पार्टीलाई आस्था राखेर भोट हाल्यौँ हिजो।
हजुर।
आज गाली गर्दा आफूलाई पनि लाज लाग्छ, किनभने मैले पनि कुनै न कुनै पार्टीलाई त भोट दिएछु।
हजुर। हजुर।
अब यो देशमा अरूको, यो देशमा नेपालीहरूको बानी हजुरी हो गरेर खाने भयो।
हजुर।
अहिलेका कार्यकर्ता यो देशका नेपाली भन्छु म, एउटा गाउँमा नेता आयो भने त्यो नेताले मैले कहाँ थुक्दिउँ हजुर भनेर भन्यो भने नि कार्यकर्ताले हजुर यहाँ थुक्दिनुहोस् त ल, मेरो हातमा थुक्दिनुहोस् भनेर भन्ने कार्यकर्ता छन् कि।
हजुर।
त्यस्ता देशका हामी नेपाली हौँ। अनि यिनलाई सत्य कुरा बोल्दा नपचेको मात्र हो, भित्र मनमा लागेको छ। नेपालीको बानी एउटा दुई यही छ, सत्य सुन्न सक्ने बोल्न नसक्ने थियो, तर अहिले त मान्छे यति बहिरो भइसकेछ, सुन्न पनि सक्दैन बोल्न पनि सक्दैन।
हजुर।
त्यति मात्र कुरा हो,
तर तपाईँहरूको अभियान बोल्न छाड्दैन।
छाड्दैन। हेर्नुहोस्, आज 2 वर्षमा देशैभरि दुर्गा प्रसाईलाई बिहान उठेर नि मेरो भगवान भनेर जल चढाउँछन्।
हजुर। हजुर।
म त एकपटक यो देश दौडामा हिँडिसकेँ त, मैले देखेको छु नि यो देशमा अहिले कम्युनिस्टको सरकार हुँदाखेरि आज यी गाउँ गाउँ बस्ती बस्तीमा चुलो जलेको छैन, मैले देखेको छु नि।
हजुर।
दुधे बच्चा छोडेर महिला दिदीबहिनीहरू विदेशिनु परेको छ, 10-15 हजार ऋण खाएकै भरमा झुन्डिनु परेको छ, 10-15 हजार ऋण खाएकै भरमा अरूको बेडमा गएर बेड बिस्तारा मिलाउनु परेको छ, अरूको देशमा गएर देह व्यापार गर्नु परेको छ।
हजुर।
कत्रो विडम्बना। अझ हामी स्वाभिमानी नेपाली भन्छौँ।
यो सब यो राज्य सत्ताले नै
एकदम यो राज्य सत्ताका कारणले गर्दा आज एउटा नेता जनताको नेता हुन्थ्यो भने यो अवस्था हुन्थेन।
के छ?
जनतालाई किन सम्पत्ति, नेतालाई किन सम्पत्ति चाहियो होला भन्नुहोस् त? हिजो हाम्रो घर घरमा भोट माग्न जाँदा उहाँहरूले कति नाता गाँच्नुभयो, मेरो भाउजू, मेरो दिदी, मेरी आमा, मलाई जिताउनुहोस्, म तपाईँकै सेवा गर्ने हो, होइन, म देश बनाउने हो, म यो राष्ट्र बनाउनका लागि लडिरहेको छु, ममा कुनै स्वार्थ छैन भनेको होइन।
हजुर हजुर हजुर
आज ती नेतालाई हामीले विश्वासमा भोट हालेर जितायौँ हो।
हजुर।
हामीले कहाँ पुऱ्यायौँ? सत्तामा पुऱ्यायौँ। आज उहाँहरूले के गर्नुभयो? जसको हिजो घरमा खाने चामल थिएन, आज उहाँहरूका बङ्गला गाडी छन्, उहाँहरूका छोराछोरी विदेश छन्। आज जनता जसले भोट हालेर जितायो नि, ती जनता आज सडकमा छन्, बाध्य छन्।
बाध्य छन् आउन,
आज यो अभियान त्यसै जन्मिएको छ। आज दुर्गा प्रसाई त्यसै हाई हाई हुनुभएको छ। आज दुर्गा प्रसाईले आज विदेश गएका, हेर्नुहोस् त, अलपत्र परेका नागरिकहरू बचाइदिनु पर्ने, विदेशमा त्यहीँनिर ल्याउन नसकेका लास ल्याइदिनु पर्ने, जेलमा थुनिएका नेपालीहरू बचाइदिनु पर्ने, बेरोजगार नेपालीलाई जागिर दिनुपर्ने, आज बिरामीहरूलाई औषधि गराइदिनु पर्ने, अनि त्यस्ता मान्छेलाई स्कुल बनाइदिनु पर्ने।
स्कुल बनाइदिनु पर्ने।
हेर्नुहोस् न, अझ दुर्गा प्रसाईलाई माफिया भन्ने, अनि बिहानदेखि बेलुकासम्म दुर्गा प्रसाई कहाँनिर के बोल्दैछ भनेर पनि मोबाइलमा हेर्न नछोड्ने। अब ल भन्नुहोस् त, अब हामी जस्तो चुलो चौकोमा सीमित भएको दिदीबहिनीले यो देशको प्रधानमन्त्रीलाई के भन्ने ल भन्नुहोस्।
क्वेसनै क्वेसन छन्। तपाईँ त एउटा महिलाले होइन, एउटा महिलाको नेतृत्व गराउनु भएको छ, मेची महाकाली थुप्रैचोटि हिँडिसक्नु भएको छ। समग्रमा भन्नुपर्दा महिलाहरूको अवस्था कस्तो छ यो देशमा?
हिजोको दिनमा राजा महाराजाले एकलौटी शासन गरे, ओहो जनताले केही पाएनन् भनेर काङ्ग्रेस आयो।
हजुर
काङ्ग्रेसले पनि राम्रोभन्दा हाम्रोलाई मात्र हेऱ्यो, आफ्नोलाई मात्र हेऱ्यो भन्यो।
हजुर हजुर
फेरि कम्युनिस्ट आयो, अब कम्युनिस्टले पनि केही गरेन भन्यो, माओवादी आयो, आयो नि होइन। आज यो 35 वर्षको यो बहुदलीय प्रजातन्त्र हुँदै आएको गणतन्त्रले विकासभन्दा विनाश, व्यथिति, विसङ्गति भन्दा केही छैन। हिजोको दिनमा बरु शिक्षित थिएनन् महिला दिदीबहिनीहरू, डराउँथे, लजाउँथे, इज्जत जान्छ भन्थे।
हजुर
यो लोकतन्त्रमा सबै छाडा भयो, डर छैन, शरम छैन हो।
हजुर
जहाँ गयो दिदी, अहिले त हेर्नु झन् दिदीबहिनी महिलाको कुरा गर्ने गर्दा पर्दा मन मिल्यो बिहे हुन्छ, अनि सबैलाई मिठो खाने रहर, राम्रो लाउने रहर,
हजुर।
अनि त्यसपछि के छ, 2-4 वर्ष मन मिल्दैन, डिभोर्स हुने चलन छ।
अहिले त सबभन्दा बढी अदालतमा चलेका मुद्दाहरू नै यही छन्, डिभोर्स।
सबैभन्दा मुद्दा यही देख्छु मैले। अनि बाध्य के छ भने
के कारणले होला यो?
यो जहाँनिर गरिबी हुन्छ नि त्यहाँनिर धेरै किसिमका व्यापार हुन्छन् भन्ने सुनेको थिएँ। मलाई साँच्चै नै त्यही नै लाग्यो क्या, यो रहर होइन, यो बाध्यता हो। किन भन्दा एउटा श्रीमतीले बिहा गरेर ल्याइसकेको श्रीमतीले हरेक परिवारले चाहन्छ मेरो बुहारी घरमा बसोस्, खाना बनाओस्, छोराछोरी जन्माइदियोस् चाहन्छ नि।
हजुर।
अनि त्यो बुहारीको चाहना के हुन्छ भने समय अनुसार उसलाई पनि त्यो कुरा हुँदाहुँदै राम्रो लाउने रहर हुन्छ।
हिँड्ने रहर हुन्छ।
छिमेकमा कोही सबै एउटै किसिमका छैनन्, कोही धनी छन्, कोही गरिब छन्। अनि तिनीहरूको देख्दा देख्दै विदेशी न रहर बनायो, अनि उनीहरू विदेशी न पुगे। त्यही कारण नै हो अहिले निकै सबैभन्दा नेपालमा अब यो पश्चिमी मुलुक पनि भित्रिँदै जाँदै गर्दा दिदीबहिनीहरू अलिकति यो समयले गर्दा पनि होला निकै नै यो केस बढेको छ।
हजुर
गाउँ गाउँमा जाँदा झन् मैले त धेरै ती अलपत्र परेका बच्चाहरू बाध्यताले गर्दा दिदीबहिनीहरूलाई यो देश छोड्न बाध्य हुनुभएको छ होइन।
हजुर हजुर
अब देशमा रोजगार छैन, एउटा सिन्दुर र टिका त श्रीमानले दिनुपर्ने हो नि होइन।
हजुर
अब त्यो पनि म रोजगार भए पो मलाई लगाउने इच्छा छ नि त।
हजुर।
अब मसँग रोजगार 2 रुपियाँ खोल्टीमा नभएपछि मैले श्रीमानलाई माग्न बाध्य हुन्छु। श्रीमानसँग भएन दिने हो, श्रीमानसँग हुँदैन।
छैन भने कहाँबाट ल्याएर दिने?
अनि उसलाई के गर्न बाध्य हुन्छ भने विदेशिन बाध्य हुन्छ। यही हो।
यही मुख्य जग भनेकै गरिबी र अशिक्षित।
गरिबी, गरिबी, अशिक्षित, अशिक्षित, यही नै छ।
के छ त यस्ता किसिमका समस्याहरू जुन तपाईँले अहिले भन्नुभयो, युवादेखि महिलादेखि होइन समग्र जनताका जुन समस्याहरू छन्, यस्ता सबै किसिमका समस्याबाट चाहिँ जनतालाई छुटकारा दिन, राहत दिनका लागि यो अभियानले त्यो किसिमको नेतृत्व ल्याउन सक्छ कि सक्दैन, परिवर्तन ल्याउन सक्छ कि सक्दैन?
हजुर हजुर सक्छ सक्छ। अब यो देशमा वास्तवमा व्यवस्था त धेरै पटक परिवर्तन भए, नेपाली जनताको अवस्था भएन, जस्ताको तस्तै रहिरह्यो।
अवस्था परिवर्तन भयो। हजुर
हामीलाई के विश्वास छ भने गर्ने मान्छेले पद चाहिँदैन के, गर्ने मान्छेलाई पद चाहिँदैन, गर्ने मान्छेलाई उसको क्वालिफिकेसन कति हो भन्नु पनि पर्दैन।
हजुर।
प्रत्यक्ष दुर्गा दाजुले भन्नुहुन्छ नि, म नपढेको, म राजनीतिक प्लेटफर्मबाट आएको होइन भन्नुहुन्छ नि, युनिभर्सिटी हो भन्नुहुन्छ होइन।
म नपढेको विश्व युनिभर्स हुँ भन्नुहुन्छ, युनिभर्सिटी भन्नुहुन्छ
त्यो कारणले गर्दाखेरि पनि गर्ने मान्छेको हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै त्यो कुरा दुर्गा प्रसाईमा देखियो। दुर्गा प्रसाई भनेको हुने बिरुवाको चिल्लो पात हो। उहाँको मन यति ठुलो छ कि नि, सम्पत्ति कसलाई धेरै भएको छ र, भएर दिएको हो र, भएर दिएको हो र, नभएर पनि त अहिले हेर्नुहोस् उहाँको घरमा बिहानदेखि साँझसम्म हात थाप्नेको भन्दा अरू, माग्नेको भन्दा अरू केही पनि हुँदैन के। उहाँको घरमा म बाँच्न पाऊँ हजुर भन्नेकै भिड मात्र हो, उहाँलाई भेट्ने नै म हजुर मलाई बचाउनुहोस् भन्नेको भिड लाग्छ भनी त्यो दैनिकीमै त्यो मैले प्रत्यक्ष देखाएको छु होइन।
दिने
त्यही भएर अबको यो व्यवस्था दुर्गा प्रसाईबाट भएर अवस्था परिवर्तन भयो भने भयो, होइन भने यो देशमा दुईटा मात्र विकल्प छ, कि त नेपालीले पासपोर्ट बोक विदेशतिर जाऊ, कि त झुन्डिएर मर।
कि त झुन्डेर मर, अरू विकल्प छैन।
अब होइन कि त अब यहाँ केही कति मान्छेहरू त्यो भन्दै गर्दा उहाँहरूलाई ऊ पनि लाग्ला, जो अब नेताहरूको अहिलेसम्म चाकरी गरेर हजुरी गरेर खाँदै हुनुहुन्छ, अब ती कोही मान्छेहरू जसले अरूको अगाडि घुँडा टेक्न सक्दैन ती मान्छेहरू झुन्डेर मर्ने हो।
तर थुप्रै विकल्पका रूपमा स्थापित भएका छन् नि त। हजुर।
अब घोडा टेक्ने मान्छेहरू त दास बनेर खाने हो, ती दासै बनेर खाने हुन्। अब यही नै छ विकल्प अरू त्योभन्दा।
ठिक छ, हामी अन्तिममा छौँ। तपाईँहरू 1 गते होइन तपाईँहरूको अभियानको तेस्रो वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, यहाँलाई हाम्रो तर्फबाट पनि शुभकामना व्यक्त गर्दछौँ।
हजुर हजुर।
केही छ अन्तिममा भन्नुपर्ने सम्पूर्ण तपाईँहरूको अभियानका शुभचिन्तकहरूलाई, देश विदेशमा बस्ने राष्ट्रभक्ति देशभक्ति समग्र नेपाली वासीहरूलाई के भन्नु छ?
म यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको तेस्रो वार्षिक उत्सव
हजुर
सर्वहारा भुइँ मान्छेको लागि एउटा विकुल फुकिएको दिन होइन।
हजुर
मैले आज दुर्गा प्रसाईकै कारणले सम्पूर्ण नेपाली बाँचेका हुन् होइन।
हजुर।
जसले यो भनेर रात दिन दुर्गा प्रसाईको नाम जप्नुहुन्छ, जसले यो महाअभियानलाई माया गर्नुहुन्छ र यो राष्ट्र बाँच्नुपर्छ, हामी नेपाली हौँ, नेपाली रहनुपर्छ होइन, नेपाली बन नेपाली भन भन्नेहरू जतिले पनि यो राष्ट्रप्रेमीहरू हुनुहुन्छ, जसले महाअभियानलाई माया गर्नुपर्छ, देश बचाउनुपर्छ, देश बाँच्नुपर्छ भन्ने जति समग्र यो देशका जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, यो दाङको ए के अरे यो दमकको यहाँ जहाँ होइन मेची पशुहाटमा यो तेस्रो वार्षिक उत्सवमा सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र अभियन्ता साथीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जसरी हुनुहुन्छ, सक्नुहुन्छ भने वार्षिक उत्सव मनाउनका लागि तपाईँहरू आइदिनु होला, मेरो हार्दिक अनुरोध छ।
मेची दमकको पशुहाट, यहाँलाई पनि कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार र विमर्श राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।